एउटा मेरो अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भएको छ, मेरो विचार प्रवाह गर्ने माथि के अरे हनन भएको छ। म कुनै पार्टीमा आबद्ध भएन भन्दैमा मलाई चाहिँ गाली गर्ने हो त? यो देश मात्र होइन, हामीले पाएको संसारै चलाउँछौँ कि जस्तो लाग्न थाल्यो। के अब राको बालेर पढ्ने हो त? के चाहिँ हामी राको बालेर चाहिँ हाम्रो चाहिँ कम्प्युटरहरू, अहिलेको विज्ञान प्रविधिहरू चल्छ त? हो। धन्यवाद उद्घोषकज्यू। आजको यो प्रदेश नम्बर 1 स्तरीय भेला, यो ऐतिहासिक भेलालाई अध्यक्षता गरिरहनुभएका प्रदेश समितिका अध्यक्ष एबिराज आङदेम्बेज्यू, त्यसै गरी लामो समयसम्म अमेरिका जस्तो एउटा विश्वकै अत्यन्तै विकसित मुलुकमा 20औं वर्ष अध्यापन गरेर 50औं देशका जनताहरूलाई, विद्यार्थीहरूलाई अध्यापन गरेर कैयौँलाई डक्टरेट उत्पादन गरेर लामो राजनीतिक अनुभव गर्नुभएका प्राध्यापक डाक्टर महेन्द्र सुन्दर रावतेज्यू, केन्द्रबाट पाउनुभएका हाम्रा सिसिएन सदस्यज्यूहरू, आज उपस्थित सम्पूर्ण सल्लाहकार सदस्यज्यूहरू र आजको दिनमा आज 24 गते नवनिर्वाचित प्रदेश समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र धरान नगर समितिका पदाधिकारी सदस्यज्यूहरूमा म मेरो तर्फबाट हार्दिक सेवा टक्र्याउन चाहन्छु। आज हामीले यो धरान उपमहानगरपालिकाको यो पवित्र यो प्राङ्गणमा, यो हलमा एउटा ऐतिहासिक काम गरेका छौँ कि हामीले भर्खरै गएको 17 गते मात्रै एउटा पार्टी घोषणा, उज्यालो नेपाल पार्टी नामक घोषणा गरिएको र त्यसको चाहिँ प्रदेश स्तरको र नगर स्तरको हामीले आज यो छोटो समयमा गठन गर्न सफल भएका छौँ र आज नवनिर्वाचित सम्पूर्ण प्रदेश सभा स्तर र नगर सभाका पदाधिकारी सदस्यहरूलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अब म यहाँ आएपछि एक दुईटा कुरा चाहिँ बोल्नै मन लाग्छ। हामीले यो जेनजी आन्दोलन विद्रोह भदौ 23-24 गते जुन भयो, त्यसबाट मुलुकमा एउटा राजनीतिक परिवर्तन आएको छ। त्यो जेनजीहरूको आन्दोलन किन भयो भन्ने कुरा तपाईँ हामी सबैले विदित छ, यो व्याख्या गरिन पर्दैन। लामो समयसम्म यो मुलुकमा शासन गर्ने, सत्तामा पुग्ने, बीसौँ तीसौँ वर्षसम्म चाहिँ कुर्सीमा पुग्ने, तर जनताको आकांक्षा अपेक्षा र जनताको मर्म नबुझ्ने पार्टीहरू, जसले गर्दा एउटा जेनजी आन्दोलन विश्वकै एउटा उत्कृष्ट आन्दोलन र विद्रोह नेपालमा सूत्रपात गर्यो र यो आन्दोलनको प्रभाव त नेपालमा मात्रै होइन, संसारमा अहिले पुगेको छ र यो 24 घण्टाको समयमा यति ठुलो कायापलट, यति ठुलो परिवर्तन भएको छ। त्यो परिवर्तनलाई आज हामीले अङ्गीकार गरेर आज हामी यो मुलुकलाई हामीले कसरी भ्रष्टाचार मुक्त बनाउने, कसरी सुशासनयुक्त बनाउने, कसरी एउटा मुलुकलाई समृद्ध बनाउने र सामाजिक न्यायतर्फ हामीलाई अघि बढाउने भन्ने कुरामा हामी निरन्तर अगाडि बढिराखेका छौँ। र हामी जति पनि यो पार्टीमा लागेका छौँ, सबै हामी एउटा स्वच्छ छवि भएका, हाम्रो पार्टी नेता जसले हामीले मानेका छौँ, जसले चाहिँ यो मुलुकमा 18 घन्टा 20 घन्टासम्म बर्खा मासको सिजनमा पनि पानी प्रशस्त प्रवाह भए तापनि पानीको अभावले बिजुली पुगेन है भनेर हामीले लोड सेडिङको मार खपिराखेका थियौँ। हामीलाई प्राविधिक ज्ञानको अभाव होला त नि के समस्या भयो, नेपालमा पुगेन होला भनिन्थ्यो। तर वास्तवमा एउटा योग्य व्यक्ति जो यो मुलुकमा आउनुभयो, जन्मिनुभयो र सही मान्छेलाई सही ठाउँमा ल्याइयो, त्यसपछि 18-20 घन्टाको लोड सेडिङ आजबाट यो देश मुक्त भएको छ र हामी सारा नेपालीहरूले यो उज्यालो पाएका छौँ। यो उज्यालो कतिको महत्त्वपूर्ण रहेछ अहिलेको विज्ञान र प्रविधिको युगमा।
एकैछिन हामीले यो उज्यालो छैन भने, यो उज्यालो छैन भने यो संसार, यो धरती, यो माटो नै अँध्यारो हुन्छ। त्यसो हुनाले यो माटो र यो संसारलाई यो अँध्यारो, के अरे यो पृथ्वीलाई पनि उज्यालो बनाउन त चाहिँदो रहेछ नि त उज्यालो, होइन, सबैभन्दा पहिले हो। त्यसैले हामीले यो उज्यालो हामीले छानेका छौँ, हो कि होइन? हामी हिँड्छौँ, हाम्रा सन्ततिहरू पढ्छन्, लेख्छन्, तर अँध्यारोमा के अब राँको बालेर पढ्ने हो त? के चाहिँ हामी राँको बालेर चाहिँ हाम्रो चाहिँ कम्प्युटरहरू, अहिलेको विज्ञान प्रविधिहरू चल्छ त? हो। त्यसैले यो उज्यालो, यो मुलुकलाई उज्यालो चाहिन्छ, यो मुलुक मात्रै होइन संसारलाई उज्यालो चाहिन्छ। आज संसारका विकसित मुलुकहरू जहाँ उज्यालो छ त्यो केले उज्यालो बनाएको छ? जहाँ 24 घन्टा रातै पर्दैन, जहाँ चाहिँ अर्को सूर्य हाम्रै छिमेकी मुलुकमा अर्को चरणमा परिसकेको छ, त्यो के को प्रभाव हो त? यही उज्यालो हो। त्यसो हुनाले हामीले उज्यालो नेपाल पार्टी हामीले रोजेका हौँ र उज्यालो नेपाल पार्टीमा जोड्दा सबैभन्दा बढी हिंसा सायद मुना बहिनी भर्खरै मभन्दा अगाडि बोलेर जानु, त्यसपछि म होला। म यति धेरै आक्रमणमा परेको छु, म नाम भन्दिनँ। उसले सुभाष नेताले भन्थ्यो, उनको नाम मैले बिर्सेँ, उनीहरूको नाम बिर्सेँ, तर मलाई यति धेरै आक्रमण छ, मैले एउटा मेरो अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भएको छ, मेरो विचार प्रवाह गर्ने माथि के अरे हनन भएको छ, त्यसमा म दुःख व्यक्त गर्छु। र मलाई मेरा सपोर्टरहरूले भन्छन् हामी जवाब दिउँ त डकेन्द्र सर भनेर मलाई फोन पनि गर्नुहुन्छ, तर खबरदार, हामी त्यो होइन। हाम्रो पार्टीको नाम नै टेक्नोक्रेट पोलिटिकल फोर्स भनेर भन्दा रहेछन्। हिजो अस्ति मैले थाहा पाएँ, छक्क परेँ, टेक्नोक्रेट पोलिटिकल फोर्स, बाप रे बाप है। यसो हेर्दा 51 सदस्य सङ्घीय समिति अनुसार म मात्रै होला प्राविधिक रूपमा चाहिँ अलिक कमजोरी, सबै डक्टर, सबै इन्जिनियर, सबै प्राविधिक, बाप रे बाप, सबै टेक्निसियन होइन। नेपाललाई त साँच्चै भन्यो भने त टेबलमा बसेर यो संसारको अहिले 21औं शताब्दीको विज्ञान र प्रविधिलाई प्रयोग गर्न सक्ने, सदुपयोग गर्न सक्ने हाम्रा पार्टीमा छन्। यो देश मात्र होइन, हामीले पाएको संसारै चलाउँछौँ कि जस्तो लाग्न थाल्यो। विश्व वर्ल्ड गभर्मेन्टको परिकल्पना पनि भएको थियो नि, छ नि। वर्ल्ड गभर्मेन्ट चलाउन सक्ने हाम्रा सिसिएम साथीहरू हुनुहुन्छ। तर अब यो दोस्रो लटमा, तेस्रो लटमा हाम्रा सिसिएम थपिँदै हुनुहुन्छ। त्यो सिसिएममा सिसिएम मेम्बरहरू अब चाहिँ राजनीतिक क्याडरका साथीहरू आउँदै हुनुहुन्छ है, जसले चाहिँ जनतासँग लामो समयसम्म अभ्यास गर्नुभएका, जनतासँग लडेका जुधेका, विभिन्न पार्टीहरूसँग चाहिँ सहकार्य गरेका यस्ता चाहिँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। हामीसँग के को कमी? जसको मुलुकको संरचना, मुलुकको चाहिँ विशिष्टता के छ? हिमाल पहाड तराई, 142 जात जाति, विभिन्न धर्म संस्कार र संस्कृति होइन। हामी रिमा विश्वकर्मा जस्तो एउटा देशको एउटा गहना कलाकारलाई यो पार्टीमा पाउँदा हामीलाई गर्व लाग्छ, छाती ठुलो भएर आउँछ। म हेर्दैछु, मैले आशा गरेको भन्दा धेरै राम्रो उहाँले चाहिँ आफ्नो अभिव्यक्तिहरू पाएँ। म एक्लै कोठामा बसेर पनि ताली पड्काउँदै मैले हेरेको छु उहाँको तार्किक शक्ति, उहाँको क्षमता चाहिन्छ। यस्तो नारी, यस्तो महिलाहरू हामीलाई चाहिन्छ। म गर्व गर्छु रिमा विश्वकर्मा बहिनीदेखि। त्यस्तै अरू अरू यहाँ हाम्रा धेरै सशक्त मान्छेहरू हुनुहुन्छ। र कतिपयले हामीलाई भन्नुहुन्छ, होइन डकेन्द्र सिंह थेगिमले त उहिले चाहिँ प्रदेश नम्बर 1 को चाहिँ पहिचानको आन्दोलन गर्दा चाहिँ लाजियान जस्तो मान्छे मऱ्यो, यहाँ सयौँ मान्छेहरू मुद्दाहरू चाहिँ अब अहिलेसम्म भइरहेछन्। आज पनि ताप्लेजुङमा 27 जना माथि सिधो कार्यालयमा गएका छन्। के अरे झापामा अझै 6 जना चाहिँ भइरहनु भएको छ। सकिएको हो त पहिचानको आन्दोलन? सकिँदैन। हामीले भनेको हाम्रो पहिचान यथावत छ। यो मुलुकमा सबै धर्म संस्कृति, सबै भाषाभाषी, हामीले संविधानलाई, हामी संविधान मान्छौँ, संविधान मानेर हामी चाहिँ राजनीति गर्छौँ भनिसकेका छौँ, पार्टी स्थापना गर्छौँ भनेका छौँ। त्यसो हुनाले संविधानमा सबै कुरा छ, बहुधार्मिक छ, बहुसांस्कृतिक छ, सङ्घीयता छ, लोकतान्त्रिक गणतन्त्र छ। अब त्यहाँ हामीले बढी फोर्स गर्नु पर्यो, त्यो त छँदैछ नि, किन भनिरहनु पर्यो? बहुसंस्कृतिवाद छ हाम्रो कुरामा, हाम्रो चाहिँ पत्रहरूमा।
हामीलाई अहिले चाहियो सुशासन। अघि एकजना साथीले मिठो व्याख्या गरेर जानु, त्यसलाई म फेरि परिभाषित गर्न चाहन्छु। समृद्धि, आखिर हामीलाई त्यो समृद्धिको लागि नै हामी लडेका हौँ नि, हामी किन गरिब भयौँ अहिले? हो त्यो समृद्धिको लागि लडेका। र सामाजिक न्यायले सबै कुरा, सबै किसिमको विभेदहरू, सबै किसिमको अन्यायहरू, सबै किसिमका चाहिँ अत्याचारहरू यसले चाहिँ छेदन गर्छ र त्यसको नेतृत्व गर्ने क्षमता, त्यसको नेतृत्व गर्ने चाहिँ पार्टी चाहिँ उज्यालो नेपाल पार्टी हुन्छ है। यसो हुनाले यो उज्यालो नेपाल पार्टीमा आउनुहोस् र हामी कसैले गाली नगरौँ, त्यो हाम्रो राजनीतिक संस्कार होइन। कुनै पार्टी व्यक्तिगत स्वतन्त्रता हुन्छ, मेरो व्यक्तिगत स्वतन्त्रता छ, मेरो छोराछोरीको व्यक्तिगत स्वतन्त्रता छ। मेरो छोराछोरी चाहिँ ल उज्यालो नेपाल पार्टीमा होइन, हामी अर्कैमा लाग्छौँ है ड्याडी भन्दा म सेक्दिनँ, म गाली गर्दिनँ। उसको व्यक्तिगत स्वतन्त्रतामाथि हनन गर्नु हुँदैन। लोकतान्त्रिक गणतन्त्र हो। त्यसो हुनाले म कुनै पार्टीमा आबद्ध भएन भन्दामा मलाई चाहिँ गाली गर्ने हो त? म गालीमा उत्रिन्न अहिले, तर मैले गालीमा उत्रिन थाल्यो भने फेरि त्यसको चाहिँ परिणाम नराम्रो हुन सक्छ। मेरो साथीहरूले पनि गालीमा नउत्रिदिनु होला। त्यो संस्कार होइन, त्यो सभ्यता होइन। हाम्रो पुर्खाले, हाम्रा अगाडिका पुस्ताहरूले हामीले त्यो संस्कार सिकाएका छैनन्। हामी विभिन्न जात जाति धर्म संस्कृति भाषभूषा मिलेर बसेका छौँ, तराई बसेका छौँ, पहाड बसेका छौँ, हिमाल बसेका छौँ, शेर्पा बसेका छौँ, राई लिम्बू बसेका छौँ। तपाईँको मधेसका मधेसी साथीहरू अहिलेसम्म कति मिठो गरेर बसेका छौँ। हो, त्यसरी हामीले बस्नुपर्छ, हामी मिलेर जानुपर्छ। हामीले भनेका छौँ अब यो देशमा जेनजी आन्दोलन, जेनजीको विद्रोहपछि भएको यो नयाँ राजनीतिक परिवर्तनलाई हामीले सम्बोधन कसरी गर्नुपर्छ त भन्दाखेरि हामी जति पनि नयाँ शक्तिहरू निर्माण भएका छन्, त्यो निर्माण भएका शक्तिहरूले बिना दम्भ बिना अहङ्कार मिलेर जानुपर्छ। होइन भने त्यही पुरानो शक्तिहरू आउँछ, त्यो स्पष्ट छ। हिजो पूर्वपट्टि र पश्चिमपट्टि, उत्तरपट्टि र दक्षिणपट्टि अहिले एक भइराखेका छन्। त्यसो भएपछि भोलि यसले हामीलाई समस्या ल्याउँछ। त्यसो हुनाले म भन्छु सबै यो राजनीतिक शक्ति नयाँ जसले एउटा जेनजी आन्दोलन विद्रोहको परिणामस्वरूप यहाँ जन्मिएका छन्, ती सबै एक शक्ति भएर जानु सबैभन्दा उत्तम होइन। हामीसँग मिलेर अघि साथीले भन्नुभयो यो उज्यालो नेपाल पार्टी आफैमा योग्य छ। त्यति भन्दै फेरि अन्तमा आज मेरो नवनिर्वाचित प्रदेश कमिटीका पदाधिकारी सदस्यज्यूहरू र नगर कमिटीका पदाधिकारी सदस्यज्यूहरूलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट भारी भारी बधाई साथै सफलता र शुभकामना व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद, आशीर्वाद।